हुँदैछ?
अध्यक्षमा अब अहिलेको तत्कालको लागि पार्टीहरूको सल्लाह अनुसार मलाई क्षेत्र नम्बर झापा क्षेत्र नम्बर 5बाट सिफारिस गरेको छ। त्यहाँबाट मेरो उम्मेदवारी हुने प्रबल सम्भावना छ।
ए भनेपछि तपाईँ केपी ओलीसँग भिड्ने हो?
हजुर, केपी ओलीको एरियामा झापा क्षेत्र नम्बर 5बाट, किनभने मैले यस्तो उहाँ केपी ओलीको एरिया भनेर भनेन, मैले चाहिँ झापा क्षेत्र नम्बर 5 का त्यहाँका जनताले विश्वास गरेर
केपी ओलीसँग भिड्ने भनेपछि शक्तिशाली नेतासँग भिड्दिने, भिड्नुहुन्छ? होइन, एरिया त अहिले तपाईँले भनेअनुसार त केपी ओलीकै एरिया पऱ्यो नि त, त्यो त
उहाँले निर्वाचित, उहाँको एरिया भन्नु मिल्दैन, उहाँ निर्वाचित भनौँ न, उहाँ चाहिँ निर्वाचित उहाँको क्षेत्र हो, चुनावी भाषामा चाहिँ उहाँको एरिया।
निर्वाचित एरिया क्षेत्र, त्यही त हो, चुनावी भाषामै बोले हो भन्न मतलब उहाँको मात्रै प्राइभेट भने होइन।
तर उहाँको मलाई त्यस्तो वास्ता छैन। उहाँ अब त्यहाँबाट मैले चाहिँ के हो भने त्यहाँ चाहिँ जसरी भन्छ परिवर्तनको निम्ति र अब साथीभाइको सिफारिस अनुसार ठिक छ भनेर मैले चाहिँ त्यहाँ मेरो प्रबल सम्भावना छ जान्छु। र झापा क्षेत्र नम्बर 5 को जनतालाई म भन्न चाहन्छु, म एउटा त्यहाँबाट माध्यम मात्रै हो। म माध्यमको अनुसार तपाईँले माध्यम मार्फत त्यहाँको जनताको लागि विकास र त्यहाँका ग्राउन्ड लेभलमा हामी फेरि श्रम संस्कृति भनेको यो भनेको फिल्डमा खट्ने र जनताको ग्राउन्ड बेसमा के छ समस्या, ठुल्ठुलो हामी गफ गर्दैन, ठुल्ठुलो हामी होइन यसलाई सिङ्गापुर बनाउँछु या फिर रेलगाडी ल्याउ के पानी जहाज ल्याउँछु, यस्ता खालका रेल ल्याउँछु, यस्ता खालका ठुल्ठुलो गफ भन्दा पनि ग्राउन्ड लेभलमा के समस्या छ जनताको त्यसमा चाहिँ हामी बुझेर त्यहाँ खालका एजेन्डा हाम्रो त्यही हुनेछ, जनताको समस्या हाम्रो एजेन्डा हुनेछ। सर्वप्रथम त अब जसरी हर्क साम्पाङलाई घमण्डी भनिन्छ त्यो होइन, उहाँको यो त्यो चाहिँ आत्मविश्वास हो। सर्वप्रथम आत्मविश्वास हो कि म आफै पनि एक रुपियाँ भ्रष्टाचार नगर्ने, अरूलाई पनि गरेको खण्डमा एकदमै कारवाही गरेर बाँकी नराख्ने, त्यो खालको उहाँले देखाउनु पनि भएको छ। 4 वर्ष धरानमा अनेक थरीका कर्मचारीलाई कारवाही गर्ने, यहाँका भ्रष्टाचारी जिरो करप्सनमा लाउनु भएको छ। त्यसो दलका त्यत्रो 60-70 वर्षदेखि गफ मात्रै गरेर केही गरेन, तर उनीहरू सबै टेस्टेड फेलियर भइसक्यो। त हर्क साम्पाङ जस्तो मान्छे चाहिँ पक्कै पनि 4 वर्ष उहाँले जसरी धरानमा चाहिँ योगदान गरेर यहाँका विकास जसरी जुन गतिविधिहरू यहाँ गरे त्यसले चाहिँ के सम्झिराख्नु भएको छ भने अब चाहिँ उहाँले धरान जस्तै हाम्रो ठाउँ ठाउँमा माथिल्लो निकायमा पुगेर एउटा सङ्घमा पुगेर पक्कै पनि देशको लागि के गर्नुपर्छ भनेर उहाँहरूको ठुलो एउटा अपेक्षा छ। त्यस
छौँ। यो धरानको ग्रिन टी भनिसकेपछि यो प्रख्यात र प्रसिद्ध ठाउँ बनिसकेको छ, किनभने यहाँनिर धरानका चर्चित मेयर अर्थात् श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ हर्कराज राईको यो एकदमै भेट्ने थलो होइन, हरेक कुराहरू यहाँ विभिन्न गतिविधि क्रियाकलापहरू भइरहने ठाउँ हो क्या। र आज हामी कुराकानी गर्नका लागि श्रम संस्कृति पार्टीका केन्द्रीय प्रवक्ता सत्य घले गुरुङ हुनुहुन्छ। उहाँसँग हामी विगत पनि कुराकानी गरिरहेका छौँ, तर आज भने विशेष प्रकारको हामी विशेष ढङ्गले कुरा गर्न खोज्दैछौँ, किनकि अहिले श्रम संस्कृति पार्टी चाहिँ देशव्यापी रूपमा रात दिन दुई गुणा रात चौगुना उहाँ चाहिँ भागदौड हुनुहुन्छ। यस मानेमा पनि उहाँसँग विशेष कुराकानी हुनेछ। तपाईँहरूले अन्तिम समय हेरेर यो भिडियोलाई जतिसक्दो धेरै फैलाइदिनका लागि अनुरोध गर्दै सत्यजी यहाँलाई स्वागत छ। सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, धन्यवाद धन्यवाद।
के हो तपाईँहरू एकदम दिन दुई गुणा रात चौगुना दौडिनु भयो होइन, दौडेको दौडेकै दौडेको दौडेकै नन स्टप के हो?
यो चाहिँ अब हाम्रो विशेष गरी जनताको सेवाको लागि र जनताको सेवाको लागि ठाउँमा पुग्नुपर्ने रहेछ एउटा, र यो कानुन बनाउने ठाउँमा पुग्नेको लागि नै अब श्रम संस्कृतिले जस जनतासँग भेटेर कुराकानी गर्दैछौँ हामी, भनौँ न ठाउँ ठाउँ।
जस्तो पूर्वमा एक खालको माहौल देखियो श्रम संस्कृति पार्टी सङ्घ अर्थात् हर्क साम्पाङ हर्कराज राईको एउटा भनौँ न त्यो क्रेज होइन, आकर्षण देखियो, निकै राम्रो देखियो। तर यो मूल्याङ्कन पछि चुनावले गर्छ, त्यो त हामीले धैर्य गर्नुपर्छ। पश्चिमतिर पनि लाग्नुभयो तपाईँहरू होइन, जस्तो पश्चिमको चाहिँ नि काठमाडौँदेखि हुँदै तपाईँको बुटवलसम्म पुग्नुभयो तपाईँहरू, मात्रै नभएर उता उत्तरतर्फ सोलुखुम्बुसम्म पुग्नुभयो।
पश्चिममा पनि लाग्यो,
ल भन्नुहोस्, पूर्वको तुलनामा पश्चिम साइडमा पश्चिम क्षेत्रतिर के छ, त्यहाँको जनताको रेस्पोन्स कस्तो छ?
पूर्व जस्तै पश्चिममा पनि एकदमै हामीलाई साथ सपोर्ट माया छ। त्यहाँ एक विभिन्न ठाउँबाट हामीलाई सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेशबाट पनि एकदमै बढी माया र साथ सपोर्ट छ। उहाँले बोलाइराख्नु भएको छ, तर समय अब हाम्रो अलिकति तालिका नमिलेको खण्डमा सबै ठाउँमा पुग्नु न सुदूरपश्चिम जाने यो छ।
सुदूरपश्चिम पनि तपाईँहरूको जाने योजना छ, रुकुम रोल्पा जस्तो ठाउँहरूमा जानु पर्यो, रारा
सुदूरपश्चिममा हाम्रो ठाउँमा यस्तो छ, हामीले चाहिँ हामीलाई धेरै ठाउँबाट कैलालीदेखि लिएर होइन तपाईँको हुम्ला जुम्लाबाट पनि साथी समर्थकहरूले एकदमै बढी सम्झिरहेछ, कार्यक्रम हामी राख्छौँ भन्दैछ।
मुगु जिल्ला जस्तो ठाउँमा जान सक्नुभयो।
तर अब दुर्भाग्य समय थोरै हुनाले हामी सबै ठाउँ नपुग्नु सकेला।
तर यही तपाईँहरूको चर्चित अनलाइन मिडिया मार्फत हामी भन्न चाहन्छु कि हर्क साम्पाङजी सबै ठाउँमा आए पनि हामी प्रदेश स्तरीय चाहिँ कुनै न कुनै बेला हामी त्यहाँ कार्यक्रम गर्छौँ, एक दुई ठाउँ कार्यक्रम गर्छौँ।
पुग्नुपर्छ तपाईँहरू एनी how, किन पुग्नु त्यो त ठिक छ, एउटा
पुग्ने सबै ठाउँ नपुगिसक्ला, तर मैले भने सबै जिल्ला नपुगे पनि हामीले प्रदेश स्तरीय लगायत त्यहाँका विभिन्न मेजर ठाउँहरूमा हामी त्यहाँ कार्यक्रम सेड्युल मिलाउँदैछौँ। पक्कै पनि हामी गण्डकी प्रदेशको पोखरा, लमजुङ त्यस्ता ठाउँ लगायत सुदूरपश्चिम लगायत अब यो कर्णालीहरू ठाउँमा पनि हामी जुम्ला हुम्ला सबै ठाउँ हामी
77 जिल्लामा पुग्नुपर्छ भनेर तपाईँहरूलाई अहिले चाहिँ पुरै सामाजिक सञ्जालबाट त्यो खालको दबाब आइरहेको छ, त्यो खालको एउटा प्रस्ताव आइरहेको छ, त्यो एउटा सकारात्मक दबाब हो त्यो।
त्यो छ एकदम त्यो चाहिँ एउटा विभिन्न माया छ, सपोर्ट छ, त्यसको लागि हामी आभारी छौँ श्रम संस्कृति। तर हामी नपुगे पनि, हाम्रो हर्क साम्पाङजी नपुगे पनि हाम्रो केन्द्रका साथीहरू पक्कै पनि पुग्नेछ। लगायत हाम्रो कोसिस चाहिँ के छ भने एउटा रुट मिलाएर, किनभने त्यहाँ अब अरू प्रदेश नम्बर 1 जस्तै त्यहाँ चाहिँ हामी गयो भने कम्तीमा पनि विभिन्न ठाउँमा एक जसरी अहिले ओखलढुङ्गा सोलु कटारी हुँदै एउटा रुट मिलेको थियो, त्यस्तै त्यहाँ रुट मिलाएर हामी चाहिँ पक्कै पनि जाने नै छ, होइन जाने नै हुन्छ।
जानुहुन्छ हर्क साम्पाङ जानु पर्यो, अध्यक्ष जानु पर्यो, विशेष गरी अध्यक्ष। अब पूर्वको त एउटा पूर्व अब हर्क साम्पाङको एउटा चाहिँ नि जन्मथलो जन्मभूमि एरिया भएको कारणले गर्दाखेरि पनि स्वाभाविक रूपले हर्क साम्पाङप्रति सकारात्मक हुनु, हर्क साम्पाङलाई समर्थन गर्नु, हर्क साम्पाङको नाराबाजी गर्नु त्यो ठिक छ। तर पश्चिममा त्यसको तुलनामा ठ्याक्कै भन्नुहोस् त, त्यसलाई अलिकति मूल्याङ्कन गर्नुहोस् त, कम्पेयर गर्नुहोस् त, कति
हजुर, पश्चिममा पनि हामी माया सपोर्ट छ। म आफै बुटोल कार्यक्रमपछि केही दिन पोखरा पनि बसेँ, लगायत त्यहाँका अब नवलपरासी, पाल्पा, स्याङ्जा त्यहाँ पनि असाध्यै माया गरिराख्नु भएको छ। त्यहाँ चाहिँ विशेष के रहेछ भने उहाँले चाहिँ बुझिसक्नु भएको छ, किनभने अरू दलका त्यत्रो 60-70 वर्षदेखि गफ मात्रै गरेर केही गरेन, तर उनीहरू सबै टेस्टेड फेलियर भइसक्यो। तर हर्क साम्पाङ जस्तो मान्छे चाहिँ पक्कै पनि 4 वर्ष उहाँले जसरी धरानमा चाहिँ योगदान गरेर यहाँका विकास जसरी जुन गतिविधिहरू यहाँ गरे, त्यसले चाहिँ के सम्झिराख्नु भएको छ भने अब चाहिँ उहाँले धरान जस्तै हाम्रो ठाउँ ठाउँमा माथिल्लो निकायमा पुगेर एउटा सङ्घमा पुगेर पक्कै पनि देशको लागि के गर्नुपर्छ भनेर उहाँहरूको ठुलो एउटा अपेक्षा छ त्यसमा। त्यो
सन्दर्भ बुटोलको सन्दर्भ आइहाल्यो, यही सन्दर्भमा कुराकानी गऱ्यौँ।
हजुर
बुटोलमा तपाईँहरूको केन्द्रीय उपाध्यक्ष मित्र परियारले
जी हजुर
अलिकति अराजक तरिकाको भाषण गरेको न्युमा उहाँलाई कारवाही गरियो। अब यसरी कारवाही गर्दै जाने हो भने भोलि तपाईँलाई पनि कारवाही हुन्छ, अनि यहाँ को रहेर हर्क साम्पाङ एक्लै रहेर काम गर्ने भन्ने पनि प्रश्न उठेको छ है, उठेको छ।
होइन, ठिक छ, ठिक छ, तपाईँ यो प्रश्नको लागि धन्यवाद। तर यो यस्तो हो कि हामीले बुटवलमा जुन खालको उपाध्यक्ष हुनुहुन्थ्यो हाम्रो मित्र परियारजी, डाक्टरजी, उहाँलाई सुरुमा उहाँले अब अन क्यामेरा त धेरै भन्नुभयो, त्यो त तपाईँले देखिहाल्यो, तर त्यो मात्रै होइन, त्यसको लागि त उहाँले त्यसको लागि मात्रै होइन, त्यो कतिलाई फेरि जनतालाई के भ्रम होला कि त्यति बोल्दैमा उहाँलाई सस्पेन्ड गरियो, कारवाही गर्यो भन्ने होइन।
के के भनेको त अफ क्यामेरा भन्नुहोस् त, ल प्रष्ट भन्नुहोस् त।
त्यसपछि अफ क्यामेरा उहाँले चाहिँ एकदमै अपमानजनक शब्दहरू जुन अब यहाँ म भन्नु पनि सकिँदैन, त्यस्ता खालका गाली गलौज र अपशब्द, अश्लील शब्द, अश्लील शब्द, अश्लील शब्द, अश्लील शब्द बोलेर उहाँले त्यही विषय।
गाली गलोज, अश्लील शब्द, अश्लील शब्द, डाक्टर मित्र परियारले अश्लील शब्द बोल्यो, यो त अलि नपत्याउने कुरा हो नि।
त्यसपछि यस्तो भयो, त्यहाँ समीक्षा मिटिङ भयो। समीक्षा मिटिङमा उहाँले लगायत जुन आरोप लायो उहाँलाई, जुन त्यहाँका नगर कमिटीका साथीहरूले, त्यहाँका फेरि उहाँले त्यो धेरैजनाले भन्नुभयो, फेरि एकजनाले मात्रै भनेर त हामी फेरि पत्याउनेवाला छैन, तर त्यहाँ धेरैजनाले सबैले त्यहाँ प्रत्यक्ष देखेको सुनेको रहेछ त्यस्ता खालका उहाँको गतिविधि, जुन स्टेजबाट झर्ने बित्तिकै त्यस्ता खालका अशब्द, गाली गलौज होइन, अपमानजनक त्यहाँका नगर कमिटीका आयोजक साथीहरूलाई गरेपछि चाहिँ त्यो खालको उहाँलाई चाहिँ केही समयको लागि पनि सस्पेन्ड गरेको थियो।
ए
फेरि त्यो होइन कि एकैचोटि उहाँलाई निलम्बन गरेको पनि थिएन, केही समयको लागि उहाँलाई टाइम दिएको थियो। उहाँले माफी मागेर आयोजकसँग सार्वजनिक रूपमा माफी मागेर सचिनुहुन्थ्यो, तर उहाँ सचिनु भएन, उहाँले उल्टै ठुल्ठुला कुरा गरेर लास्टमा मिडियाबाजी गर्नुभयो।
मिडियाबाजी गर्नुभयो, मिडियाबाजी गर्नुभयो, पार्टीको खिलाफमा, अध्यक्षको खिलाफमा बोल्दै जानुभयो,
तर यो म भन्न चाहन्छु, म उहाँलाई भन्न चाहन्छु, उहाँ जस्तै अरूलाई पनि म यो सन्देश दिन चाहन्छु, यहाँ हाम्रो यो जति पुराना पार्टी जस्तै हामीले नसोच्नु, एमाले, माओवादी, काङ्ग्रेस लगायत जति पनि रासपा के के छ जसपा, त्यस्ता जस्ता हाम्रो श्रम संस्कृतिमा यहाँ कोही ठुला नेता होइन, कोही यता सानो लेभलको कार्यकर्ता होइन, यहाँ सबै श्रमदाता र अगुवा श्रमदाता हुन्छ। त्यो कारणले चाहिँ कुनै पनि म ठुलो पदमा छु, म ठुलो केन्द्रमा छु, म प्रदेशमा छु भनेर अरू कमिटीका साथीहरू, नगरका कमिटीका साथीहरू, वडा कमिटीका साथीहरूलाई चाहिँ हप्काउने, गाली गलोज मान्छे नगर्ने कारणले चाहिँ अपमान नगर्ने चाहिँ त्यस्तो अरू पार्टी जस्तो नसोच्नु होला।
अपमान गर्ने, होच्याउने काम गर्नु भएन। त्यही त नेपाली काङ्ग्रेस, एमाले लगायत अन्य पार्टीले आफ्नो कार्यकर्ताले भ्रष्टाचार गर्दा जेलबाट निस्किँदा पनि 40 केजीको माला लाएर स्वागत गर्छ।
हो हो, सही कुरा।
तपाईँहरूले त्यस्तो गर्नु पर्दैन, आफ्नो कार्यकर्तालाई तपाईँहरूले बचाउनु पर्दैन,
हामीले हाम्रोमा हर्क साम्पाङजी लगायत हाम्रो के छ भने हाम्रोमा कोही आफन्त होइन, हाम्रोमा कोही आफन्त साथीभाइ हुँदैन।
कमसेकम उसलाई सेभ गर्नु पर्दैन तपाईँहरूले।
भोलिका दिन खण्ड गरेमा म पनि कारवाहीमा पर्छु, सबै यहाँ कारवाही पर्नुपर्छ।
तपाईँलाई यदि कारवाही हो भने तपाईँ स्वीकार्न तयार?
हामी त स्वीकार, म त स्वीकार्छु, किनभने हामी यो श्रम संस्कृति नै भनेको अब यो खालको फरक छ, यो साथीभाइले बुझ्नु पर्यो।
तयार?
जतिजना यसमा आउनुहुन्छ यो भनेको एकदमै देशको निम्ति हामीले संस्कृति श्रम संस्कृति बनाएको छौँ। यो पार्टी यो अरू अन्य जस्तो होइन, यो एउटा महाअभियान हो, यो सामाजिक जागरणको निम्ति हामीले खडा गरेको एउटा महाअभियान हो। त्यसलाई यसलाई अरू पार्टी जस्तै ठुलो नेतालाई ठुलो सम्मान गर्नुपर्ने, मालै माला लाउनु पर्ने, तल्लो वडा स्तरीयको पनि चाहिँ मान्छे नगर्ने कार्यकर्ताहरूलाई त्यस्तो खालको होइन। हाम्रोमा सबै एक खाले एउटै लेभलमा सबै खालको हाम्रो हर्क साम्पाङ जुन एउटा हर्कवादमा छ त्यही हो।
होइन, हर्क साम्पाङले भन्नुभयो अब मुसुक्क हाँस्दै पुग्छ भन्नुभएको छ। त्यो त फुलमाला दुनियाँ चाहिने खादादारी यो दुनियाँ तडक भडक केही पनि चाहिँदैन, हाँसिँदै पुग्छ, उहाँले भनेको कुरा ग्रहण गर्दै पुग्छ भन्ने कुरा त ठिक छ।
हो, सही कुरा हो, हो, सही कुरा, सही कुरा।
तर पनि एउटा देशमा होइन समाजमा बसेको एउटा त्यो त एउटा कल्चर हो नि त, संस्कार हो कि पाहुनालाई खादा फुलमाला लाएर सम्मान गर्ने। त्यो गरिसकेपछि मात्रै जनताको पेट भरिन्छ, मन भरिन्छ नि, त्यो गर्नलाई किन इन्कार गर्ने फेरि?
होइन, सम्मान त उहाँले लिइराख्नु भएको छ सम्मान, तर मैले चाहिँ के भन्यो भने हाम्रो अन्य साथीहरूले चाहिँ जुन एउटा हाम्रो हर्कवादमा एउटा विचारमा हामीले पार्टी बनाएको छौँ, यसमा चाहिँ आफू पनि जस्तो केन्द्रमा बसेपछि ठुल्ठुला कुरा गर्ने, ठुलो आफूलाई धेरै ठुलो सम्झिने, त्यस्तो गल्ती नगर्नु होला, सचिनु होला, त्यो भने भविष्यमा फेरि त्यो अन्यथा हुन्छ भन्ने जस्तो मलाई लागेको छ।
त्यो पनि त हो। अलिकति मित्र परिवारको कुरा, मित्र परिवारलाई एउटा दलित समुदायको चाहिँ एउटा ऊ वरिष्ठ अथवा एउटा बुद्धिजीवी, एउटा डाक्टर लेभलको, एउटा प्रोफेसनल लेभलको मान्छे, विद्वान मान्छे सम्झेको थियो। वास्तवमा उसको चरित्र, उसको व्यवहार त्यस्तो रहेनछ त।
उहाँको अलिकति अहमता देखियो, त्यस्तो अहमता नगर्नु होला। जहाँ भए पनि अहिले तपाईँले जुन आवाज उठाउनु भएको छ दलितको लागि उठाइराख्नु होला, हाम्रो त शुभकामना छ, मेरो पनि शुभकामना छ।
अनि उहाँ त फेरि नेपाल कम्युनिस्ट पार्टीमा जानुभयो भन्ने कतिको सत्य हो त्यो चाहिँ?
उहाँको त अब त्यति मैले त्यही सामाजिक सञ्जालमा हेरेँ, अब सायद त्यो सत्य नै होला, तर जहाँ भए पनि उहाँको लागि शुभकामना छ।
होइन, पछिल्लो समयमा फेरि अध्यक्ष, पछिल्लो समय जब अध्यक्षले सस्पेन्ड गर्यो, निलम्बित भइसकेपछि उहाँलाई अध्यक्षले चाहिँ अब भन्नुभएको थियो स्ट्याटस मार्फत, सच्ची नै जस्तो देखिएन भन्ने स्ट्याटस आइरहेको थियो।
हो, सही कुरा, सही कुरा।
फेरि पछि उहाँ अलिकति पछिल्लो समयमा लचक बनेर म अध्यक्षसम्म आँखा जुधाएर म माफी माग्छु भन्ने पनि उहाँको अभिव्यक्ति आइरहेको थियो। के उहाँले फोन गरेर सरी माग्नु भएन अध्यक्षसँग लगायत उहाँको बुटवलको आयोजकसँग?
होइन उहाँको हाम्रो अध्यक्ष किन माफी माग्नु, अध्यक्ष माफी माग्दा पनि त्यहाँ उहाँले दुर्व्यवहार गरेको हाम्रो साथीहरूसँग उहाँले माफी मागेको भए,
बुटवलको आयोजकसँग माग्नु पर्यो,
उहाँसँग माफी मागेको भए, उहाँले आफ्नो गल्ती रियलाइज गर्नुभयो, नेतृत्व भएपछि सबैलाई समेट्नुपर्छ, सबैसँग उहाँ झुक्नु पनि सक्नुपर्छ। तर आफ्नो साथीभाइहरूलाई उहाँले मान्छे जस्तो व्यवहार नगरेर एकदमै तल्लो लेभलको मान्छे जस्तो एउटा अपमान गर्ने त्यो खालको गल्ती गरेपछि माफी मागे
त्यो त गलत हो, त्यो त गलत हो।
भए केही समय चाहिँ हाम्रो अध्यक्षज्यूले समय पनि दिनुभएको थियो, तर त्यो समयभित्र उहाँले माफी माग्नु साल्टो उल्टै ठुल्ठुलो मिडियाबाजी गरेर अनेक प्रकारको आक्षेप लाएर श्रम संस्कृतिलाई पनि अनेक प्रकार भन्नुभयो,
पार्टीकै विरुद्धमा, पार्टीकै खिलाफमा, अध्यक्षकै खिलाफमा अभिव्यक्ति आउन थाल्यो होइन त, वार वार त्यहाँ।
उहाँले भन्नुभयो। त्यही कारणले चाहिँ अब उहाँलाई शुभकामना छ, अहिले उहाँ जहाँ जानुभएको छ शुभकामना छ।
ओके, अब भन्नुहोस्, श्रम संस्कृति पार्टीको जुन किसिमको लहर चलेको छ होइन, पूर्वदेखि पश्चिमतर्फ पनि अब बढिसकेको छ र अब यो बिचमा विभिन्न किसिमको आरोप प्रत्यारोप पनि भइरहेको छ होइन।
हजुर
जातीय आरोपदेखि लिएर हर्कवाददेखि लिएर एउटा व्यक्ति कसरी हर्कवाद हुन सक्छ? श्रमवाद बनाउनु पर्थ्यो, अन्य कुनै हुन सक्थ्यो, अहिले नै हर्कवाद भइसक्यो भन्ने पनि कुरा छ नि। यो त अलिकति मन परेको छैन नि कतिपय जनतालाई।
हजुर। अनि यो चाहिँ अब यसमा बुझ्नुपर्छ, यो एउटा विचार हो। विचार चाहिँ कस्तो हो भने एउटा श्रम संस्कृति हर्कवाद भनेको एउटा सामाजिक जागरण तथा यसलाई चाहिँ कसरी एउटा काम गर्ने कल्चर, यसलाई चाहिँ कसरी एउटा अल्छी समाजलाई चाहिँ हामीले चाहिँ उत्पादन र निर्माणमा जोड्ने एउटा हर्कवादको सिद्धान्त हो, एउटा कल्चर हो। त्यही भएर हामीले विभिन्न खालका विदेशी वादहरूलाई त अपनायो भने यो चाहिँ हाम्रो माटोको, आफ्नै माटोको स्वदेशी हाम्रो आफ्नै वाद हो हर्कवाद। त्यसलाई चाहिँ हामी सबैले बुझ्नुपर्छ। यसलाई चाहिँ अब तपाईँले सबैले बुझ्यो भने श्रम संस्कृतिले चाहिँ के काम गर्नु सक्छ भने त्यो खालको अब यो चाहिँ सबैले बुझ्यो भने चाहिँ पक्कै यसलाई एक्सेप्ट गर्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले चाहिँ पहिले हाम्रो एजेन्डाहरू, घोषणापत्रहरू सबैले मजाले पढेर बुझ्नु होला, पक्कै पनि तपाईँहरूले चाहिँ बुझ्ने नै छ।
के छ भविष्यमा एउटा वाद हुनलाई चाहिँ के छ भने एउटा पुरै सिद्धान्त होइन, एउटा थेसिस तयार हुनुपर्छ, हो कि होइन? एउटा वाद, एउटा दर्शन तयार हुनलाई चाहिँ त्यो चाहिँ एउटा त्यसले इतिहास रच्नुपर्छ, हो कि होइन? कार्ल मार्क्स, लेनिनवाद अथवा माओवाद भनेको त एउटा उनीहरूले एउटा इतिहास रचिसकेपछि त्यो वाद बन्यो नि त। के छ हर्कराज राई अथवा हर्क साम्पाङले त्यो इतिहास रच्न सक्छ त? र हर्कवाद अहिले नै प्रस्तुत गर्न मिल्छ त भन्ने कुरा हो क्या।
अनि एउटा सोच, एउटा विचार हो यो। यसमा चाहिँ अब सबैजना एउटा मैले भने सामाजिक जागरण कसरी हुन्छ, हामी आत्मनिर्भर बन्ने, यसको मात्रै हो। यो ठुलो ठुलो कुरा होइन, यो सिम्पल। अरूमा चाहिँ ठुल्ठुलो वादमा ठुल्ठुलो कुरा हुन्छ। यसको चाहिँ के हो भने खालि काम गर्ने कल्चर हो, जनताको लागि, देशको लागि हो।
काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, देशको लागि, विकासको लागि अथवा परिवर्तनको लागि काम गर्नुपर्छ।
त्यही हो, त्यही हो, त्यही हो। उत्पादन निर्माणमा जोडिने हो, सबैलाई जोडेर। अनि त्यो कारणले उहाँले जुन एउटा सुरुवात गर्नुपर्छ जनताको सहभागितामा, उहाँहरूको जनतालाई सहभागिता गरेर जसरी ठुल्ठुलो कामहरू उहाँले गर्नुभएको छ, त्यही नै एउटा विचार हो। र नेपालभरि अहिले त्यो सुरुवात भइसकेको छ,
भनेपछि हर्कवादमा मिसन पनि छ, गोल पनि छ, होइन?
सबै छ। यसमा चाहिँ भनेको जनताको लागि हो, उहाँले व्यक्तिगत केही होइन, यो सबै जनताको लागि हो, सबै छ, छ सबै छ।
मिसन, गोल, प्रिन्सिपल कम्तीमा त्यो त हुनु पर्यो, होइन? एउटा प्रिन्सिपल हुनु पर्यो, होइन?
हजुर
मिसन हुनु पर्यो, भिजन हुनु पर्यो, गोल हुनु पर्यो। र त्यो भएर मात्रै होइन, त्यो एचिभमेन्ट पनि गर्न सक्नु पर्यो भने सफल, एउटा सफल पनि त्यसलाई सक्सेसता पनि, सफलता पनि प्राप्त गर्नु पर्यो नि, होइन?
हजुर।
त्यो हुन्छ तपाईँहरू पार्टीबाट हुन्छ, हर्कवादबाट हुन्छ,
हाम्रो त हामी सफलता यस्तो हो, विचार भनेको हाम्रो जनताको लागि काम गर्ने हो, जनताले साथ दिइरहेछ, भविष्यमा पनि दिनुहुन्छ। किनभने सबभन्दा यसको जगी हर्क साम्पाङको माटो प्रेमी इमान्दारी हो त। अरूको जति सबै यो अहिले नयाँ नयाँ छ, पुरानो छ, सबै कहीँ न कहीँ उहाँहरूमा कतै न कतै आर्थिकदेखि लिएर केही न केही आरोपहरू लाउँछ। त हर्क साम्पाङ जस्तो इमान्दारी लगायत देशप्रति माया भएको मैले अन्य कुनै देखेको छैन, जस्तो सुकै।
होइन? होइन, धेरै विपक्षीले भनेको छ हर्कवाद, हर्क विशेष गरी हर्क साम्पाङ मान्छे इमान्दारै हो, तर अलिक घमण्डी छ त विपक्षले पनि भनिरहेछ, हामीले सुनिरहेछौँ।
हजुर हजुर।
तर के हर्क साम्पाङ इमान्दार छ, जति पारदर्शी छ, हर्क साम्पाङसँग सहकार्य गर्ने तपाईँहरू जस्तो केन्द्रीय कमिटीमा रहनुभएको छ लगायतका ती सबै तपाईँहरू पनि हर्क साम्पाङ जस्तै पारदर्शी र इमान्दारी हुनुहुन्छ त? तपाईँहरूमा पनि त्यो प्रश्न उठ्छ, किनकि तपाईँ केन्द्रीय प्रवक्ता हो।
सर्वप्रथम त हजुर हजुर सर्वप्रथम त अब जसरी हर्क साम्पाङलाई घमण्डी भनिन्छ त्यो होइन, उहाँको यो त्यो चाहिँ आत्मविश्वास हो। सर्वप्रथम आत्मविश्वास हो कि म आफै पनि एक रुपियाँ भ्रष्टाचार नगर्ने, अरूलाई पनि गरेको खण्डमा एकदमै कारवाही गरेर बाँकी नराख्ने, त्यो खालको उहाँले देखाउनु पनि भएको छ। 4 वर्ष धरानमा अनेक थरीका कर्मचारीलाई कारवाही गर्ने, यहाँका भ्रष्टाचारी जिरो करप्सनमा लाउनु भएको छ। त्यस्ता खालका उहाँले अहिले जेन्जीहरूले त अहिले आवाज उठाउन थालेछ। जसरी यो सरकार, यो गृहमन्त्रीले केही गर्नु सकेन, अहिलेको जेन्जी सरकार, नागरिक सरकारमा जुन गृहमन्त्री प्रधानमन्त्री भन्यो, अहिले चाहिँ साँच्चीकै हर्क साम्पाङ भइदिए भए अहिलेसम्म पुराना भ्रष्टाचारहरू फाइल भट्टाभट खोल्ने र जेलभित्र कोच्थे उसले भन्यो भने हर्क साम्पाङजीले अहिलेका जेन्जीहरूले, युवाहरूले भन्नु थालेछ, आन्दोलन गर्नु थालेछ। त्यस्तै खालका उहाँ जस्तै हो।
भनेपछि जेनजीको माग एकाएक पुरा हुन्थ्यो, सम्भावना थियो भन्ने कुरा हो।
हर्क साम्पाङ भनेको इमान्दारी, उहाँको भनेको सर्वप्रथम इमान्दारी र पारदर्शिता। पहिलेको उहाँ जस्तो उहाँले त देखाइसक्नु भयो, जसरी उहाँले उहाँको मेयरको अफिस लगायत कार्यपालिका पुरै लाइभ गर्ने, हरेक कुरा त्यहाँबाट डिटेल जनतालाई थाहा हुने, जनतासँग के लुकाउनु पर्नेछ, जनताले हरेक कुरा ट्याक्स तिरेको कहाँ खर्च हुँदैछ सबै पारदर्शिता हुनु पर्यो। त्यो उहाँसँग तागत छ, उहाँको सबभन्दा सुन्दर पक्ष त्यही हो। त्यही कारणले चाहिँ हर्कवादको एउटा सुन्दर पक्ष भनेको इमान्दारी र पारदर्शिता हो। त्यो लेभलको हामी सबै जो जो उहाँसँग सहकार्य गर्दै हुनुहुन्छ, उहाँको श्रम संस्कृति आबद्ध भएर सबैले इमान्दारीपूर्वक काम गर्नुपर्छ, नत्र भोलिका दिन अब त्यस्तो खालको छ भने फिल्टर हुँदै जान्छ, फिल्टर
फेरि पनि विकृति आउन सक्छ, फेरि पनि अराजकता सिर्जना हुन सक्छ, होइन?
हुँदै जान्छ। हजुर, फिल्टर हुँदै जान्छ।
फेरि पनि भ्रष्टाचार हुन सक्छ, फेरि पनि देश द्वन्द्वतिर धकेलिन सक्छ।
हजुर
यसको मतलब Harka Sampang neat, clean and डिसिप्लिनमा रहेर काम गर्नुहुन्छ र आफ्नो पार्टीको सदस्य लगायत उहाँले उहाँको भाषामा श्रमदाताहरूलाई पनि त्यही अनुशासनभित्र, त्यही नियम कानुनभित्र काम गराउन चाहनुहुन्छ, यही हो नि त?
हो हो, किन यो देश बनाउने अभियान हो, अरूले चाहिँ आफ्नो पार्टीलाई मात्रै बनाउने हो, हामी चाहिँ पुरै देशको अभियान हो, देश बनाउने अभियान मात्रै हो।
ल ठिक छ।
तर अरूले चाहिँ आफ्नो पार्टीलाई चाहिँ जे जस्तो पर्यो देश खल्लीबल्ली होस्, तर आफ्नो पार्टी चाहिँ जोगाइराख्ने, आफ्नो कार्यकर्ता जोगाइराख्ने हो। त्यस्तो खालको त्यो खालको नयाँ पार्टी नयाँ विचारले यो श्रम संस्कृति सुरुवात भएको छ।
त्यो संस्कारबाट, त्यो खालको चालचलनबाट मुक्त, श्रम संस्कृतिबाटै मुक्त।
हो, त्यो नयाँ संस्कार हो, यो नयाँ संस्कृति हो। हो, किनभने अब यो यस्तै त्यस्तै थियो भने त हामी यो श्रम संस्कृति किन जन्माउनु पर्थ्यो, हामी पनि एमाले माओवादी काङ्ग्रेसमा बस्दा हुन्थ्यो। तर यो खालको साथीभाइले बुझ्नु पर्यो, यो खालको नयाँ श्रम संस्कृति हो। यसमा चाहिँ पुरै खालको एउटा नयाँ नयाँ मान्छे बनेर अब यसमा विचारमा लागिसकेपछि मान्छे पुरै चेन्ज हुन्छ, नयाँ विचार हुन्छ, अनुहार चाहिँ त्यही हुन्छ, तर विचार लिएर मान्छे चाहिँ नयाँ बन्छ।
अब भन्नुहोस्, अब जिल्ला कमिटी, नगर कमिटी लगायत तपाईँहरूले निर्माण गरिरहनु भएको छ, धमाधम सङ्गठन विस्तार गरिरहनु भएको छ।
हजुर,
वडा इकाइहरूमा नि सबै तपाईँले गाउँ गाउँमा समितिहरू खडा गरिसक्नुभयो?
सबै अहिले सबै ठाउँको अब मसँग अपडेट छैन। धरानमा त हाम्रो व्यापक छ, लगायत प्रदेश नम्बर 1 मा पनि व्यापक छ।
प्रदेश समिति गठन गर्नु पर्यो, सातवटा प्रदेशमा सातवटा प्रदेश समिति गठन गर्नु पर्यो, 77वटा जिल्लामा 17वटा जिल्ला कमिटी गठन गर्नु पर्यो।
सबै ठाउँ हाम्रो सबै ठाउँ प्रदेश समितिसँग भइसकेको छ। हो, हाम्रो व्यापक छ। त्यहाँबाट हाम्रो साथीभाइले त्यो सङ्गठन विभागको अरू साथीहरूले हेर्दैछ।
अब त्यसमा नगर त कति छ? नगर त तपाईँको चाहिँ लगभग होइन कति छ, अब त धेरै छ, 700 भन्दा बढी छ होइन।
हजुर, 753 हजुर
700 भन्दा बढी चाहिँ त्यो चाहिँ नगरमा के अरे नगरपालिका गाउँपालिकाहरूमा त तपाईँहरूले त्यो तहको पनि त कमिटी गठन गर्नु पऱ्यो नि त।
हो, हाम्रोमा त्यस खालको सङ्गठन विभाग लगायत अब अनुशासन विभाग होइन, यो सङ्गठन विभाग व्यापक लागिरहेछ, यो नेपालभरि छ।
यो कहिलेसम्म पुरा गर्नुहुन्छ ल भन्नुहोस् तपाईँहरूले, कहिले पुरा गर्ने यो तपाईँहरूको योजना छ?
अब यो वडा वडा मैले अहिले हेर्नु भएको छैन।
यो चुनाव अगाडि सबैतिर विस्तार गर्नुहुन्छ?
मलाई चुनाव अगाडि त हाम्रो मैले भनिसकेँ, हाम्रो 165जना उम्मेदवार हुन्छ, हाम्रो उम्मेदवारी हुन्छ, सबै ठाउँ हाम्रो उम्मेदवारी हुन्छ। लगायत 165 उम्मेदवार हाम्रो श्रम संस्कृतिबाट चुनाव लड्दैछ। त्यो सबैलाई तपाईँहरूलाई माया गरेर
निर्वाचन आयोगले त समानुपातिक प्रत्यक्ष मागिसक्यो, तपाईँहरूले दिइसक्नुभयो?
सबै अब समानुपातिकको सबै भइसकेछ।
माओवादीले दिइसक्नुभयो?
त्यो अब त्यहाँको काठमाडौँ लगायतको साथीहरूले गर्दैछ। सचिवालय यहाँ धरानका हाम्रो सचिवालय, केन्द्रीय सचिवालय क्याप्टेन पूर्ण साहबको अगुवाईमा त्यो हुँदैछ।
सार्वजनिक गर्नु भएको छैन तपाईँहरूले?
त्यसमा मैले खासै इन्टरफियर गरेको छैन, उहाँहरूको कुरा हो।
कहिले सार्वजनिक गर्नुहुन्छ?
म चाहिँ छैन, मैले चाहिँ समानुपातिकमा दिएको छैन, अरू सबै साथीहरूको होला। अब के छ त्यो मलाई थाहा भएन, मलाई अब केही समयमा होला।
कहिले सार्वजनिक गर्नुहुन्छ तपाईँहरूको उम्मेदवारको समाधान समय हुन्छ?
अब आज प्रक्रिया सकेपछि सबै फ्री नै हुन्छ एक दुई दिन।
ल भन्नुहोस्। अब ठिक छ, हामीले पार्टीको कुरा गऱ्यौँ, समितिको कुरा गऱ्यौँ अथवा सङ्गठनको कुरा गऱ्यौँ, हर्का साम्पाङको पनि कुरा गऱ्यौँ, तपाईँको बारेमा पनि अलिकति कुरा गरौँ।
हजुर
अब तपाईँ पनि एउटा जल्दो बल्दो युवा, जुझारु युवा हो होइन?
हजुर
तपाईँ अब सबै कुराले एउटा चाहिँ युवा नेतृत्व होइन, एकदम आशलाग्दो भरपर्दो युवाको रूपमा तपाईँलाई हेरिरहेको छ जनताले।
हजुर।
तपाईँको उम्मेदवारी चाहिँ अब प्रत्यक्षमा हुँदैछ, कहाँबाट हुँदैछ?
प्रत्यक्षमा अब अहिलेको तत्कालको लागि पार्टीहरूको सल्लाह अनुसार मलाई क्षेत्र नम्बर झापा क्षेत्र नम्बर 5बाट सिफारिस गरेको छ। त्यहाँबाट मेरो उम्मेदवारी हुने प्रबल सम्भावना छ।
ए भनेपछि तपाईँ केपी ओलीसँग भिड्ने हो?
हजुर, केपी ओलीको एरियामा झापा क्षेत्र नम्बर 5
केपी ओलीसँग भिड्ने भनेपछि सुरैमा चाहिँ तपाईँको चाहिँ सबैभन्दा ठुलो दलसँग, सबैभन्दा चाहिँ नि अब ठुलो पार्टीको ठुलो नेता, शक्तिशाली नेतासँग भिडिदिने, भिड्नुहुन्छ?
हो। किनभने मैले यस्तो उहाँ केपी ओलीको एरिया भनेर भनेन, मैले चाहिँ झापा क्षेत्र नम्बर 5 का त्यहाँका जनताले विश्वास गरेर
होइन, एरिया त अहिले तपाईँले भनेअनुसार त केपी ओलीकै एरिया पऱ्यो नि त त्यो त
उहाँले निर्वाचित, उहाँको एरिया भन्नु मिल्दैन, उहाँ निर्वाचित भनौँ न, उहाँ चाहिँ निर्वाचित उहाँको क्षेत्र हो, चुनावी भाषामा चाहिँ उहाँको एरिया।
निर्वाचित एरिया क्षेत्र, त्यही त हो, चुनावी भाषामै बोले हो, भन्न मतलब उहाँको मात्रै प्राइभेट भने होइन,
तर उहाँको मलाई त्यस्तो वास्ता छैन। उहाँ अब त्यहाँबाट मैले चाहिँ के हो भने त्यहाँ चाहिँ जसरी भन्छ परिवर्तनको निम्ति र अब साथीभाइको सिफारिस अनुसार ठिक छ भनेर मैले चाहिँ त्यहाँ मेरो प्रबल सम्भावना छ, त अन्तिम भए छैन, तर पनि सम्भावना बढी छ, बढी छ, लगभग पक्का नै हुन्छ।
यो सिफारिस भइसकेको छ र तपाईँबाट राम्रो सम्भावना छ। यदि सत्य घलेलाई जनताले चुन्नु, भेट्नु अथवा जिताउनु भनेको श्रम संस्कृति पार्टीलाई जिताउनु हो। श्रम संस्कृति पार्टीलाई जिताउनु भनेको नै वास्तवमा देशलाई जिताउनु हो भन्ने उहाँहरूको नारा रहेको छ। यद्यपि सत्य घले जस्तो एउटा जुझारु युवा नेतृत्वलाई तपाईँहरूले पनि नजिकबाट चिन्नुपर्छ, हेर्नुपर्छ भन्ने हाम्रो पनि एउटा आह्वान छ। सत्यजी, तपाईँसँग कुराकानी भयो, खुसी लाग्यो र तपाईँसँग हामी तपाईँ मार्फत पार्टीको कार्यक्रमहरू अपडेट हामीले बेला न बेला गरी पनि राखेका छौँ।
हजुर, धन्यवाद।
फोन मार्फत विभिन्न चाहिँ नि होइन सामाजिक सञ्जालबाट, मेसेन्जरबाट तपाईँले गराइराख्नु भएको छ। हामी तपाईँप्रति आभारी छौँ। जाँदा जाँदै तपाईँको केही भन्नु छ तमाम दर्शकवृन्दलाई?
सर्वप्रथम यो तपाईँहरूको चर्चित अनलाइन मिडियामा मलाई केही बोल्ने समय दिनुभयो, केही त्यसको लागि धन्यवाद दिन चाहन्छु। र झापा क्षेत्र नम्बर 5 को जनतालाई म भन्न चाहन्छु, म एउटा त्यहाँबाट माध्यम मात्रै हो। म माध्यमको अनुसार तपाईँले माध्यम मार्फत त्यहाँको जनताको लागि विकास र त्यहाँका ग्राउन्ड लेभलमा हामी फेरि श्रम संस्कृति भनेको यो भनेको फिल्डमा खट्ने र जनताको ग्राउन्ड बेसमा के छ समस्या, ठुल्ठुलो हामी गफ गर्दैन, ठुल्ठुलो हामी होइन यसलाई सिङ्गापुर बनाउँछु या फिर रेलगाडी ल्याउ के पानी जहाज ल्याउँछु, यस्ता खालका रेल ल्याउँछु, यस्ता खालका ठुल्ठुलो गफ भन्दा पनि ग्राउन्ड लेभलमा के समस्या छ जनताको त्यसमा चाहिँ हामी बुझेर त्यहाँ खालका एजेन्डा हाम्रो त्यही हुनेछ, जनताको समस्या हाम्रो एजेन्डा हुनेछ। तपाईँहरूसँग हामी चाँडै झापा क्षेत्रमा म भेट्न सक्छु। तपाईँहरू हामी सबै सहकार्य गरेर एउटा सुन्दर भविष्य झापा नम्बर क्षेत्रलाई बनाउनुपर्छ भन्ने लागिरहेछ।
ल, all the best.
All the thank you sir.
तपाईँको चाहिँ उम्मेदवारी सबल रहोस्, सक्षम रहोस् र सफल रहोस्।
ल ल
दर्शकवृन्द, तपाईँहरूको पनि आफ्नो सुझाव प्रतिक्रिया है, हाम्रो सत्यजी झापा क्षेत्रबाट चाहिँ उम्मेदवारी दिनुहुँदैछ।
धन्यवाद।
सम्भवतः यो लगभग 99% नै हो भन्नु बुझ्नुपर्छ।
ल।
अब बाँकी 1% उहाँ नै हुनुहुन्छ भन्दै हामी यो भिडियोलाई फैलाइदिनुहोस्, तपाईँको विचार राख्नुहोस्। धन्यवाद।